ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार वर्षेनी 2 अर्ब 50 करोड मानिस डेंगुको जोखिममा परेका छन्। 6 करोड मानिस डेंगुबाट संक्रमित रहेका छन्। विशेष गरी नेपालमा मनसुनको अन्त हुँदै गर्दा डेंगुको लक्षण देखिने भए पनि यस वर्ष मनसुन सुरुवातसँगै यसले विकराल रूप लिन थालेको छ। यति बेला डेंगुले महामारीको रूप लिँदैछ। सरकारी तथ्याङ्क अनुसार डेंगुका बिरामीले अस्पतालका शय्या भरिएका छन्। यस वर्ष धरानबाट प्रकोपको रूपमा रहेको डेंगु 56 जिल्लामा फैलिएको सरकारी तथ्याङ्क छ। वैशाख यता सरकारले रोकथामको प्रयास जारी राखे पनि सरकारी प्रयास बिस्तारै निरर्थक बन्दै गएको छ। सरकारी प्रयाससँगै करोडौं बजेट खर्चिँदा समेत सरकार सफल हुन नसकेपछि सरकार रोकथामका लागि जनचेतनासँगै थप कार्यक्रम गर्न कसिएको छ। सन् 2006मा नेपालमा देखा परेको डेंगु सन् 2010मा पनि महामारीको रूप लिएको थियो। यस वर्ष पनि देशभर महामारीको रूपमा फैलिँदै गएको डेंगु नियन्त्रण र रोकथाम सरकारका लागि फलामको चिउरा चपाए सरी भएको छ। हिँड्दैछ, पाइला मेट्दैछ भने चाहिँ सरकारले जनशक्ति र स्रोत साधन परिचालन पनि नगरेको होइन, तर डेंगु सुनसरीबाट सुरु भएको 56 जिल्लामा पुगेको छ। डेंगुले महामारीको रूप लिए पनि सरकारी प्रयासले हावा खाएको छ। महामारीको चर्को रूप लिएको डेंगु र यसको नियन्त्रणमा भएका सरकारी प्रयासको फलोअप अपरेसन आजको बिग न्युजमा। गत वैशाखदेखि देखा परेको डेंगु यति बेला देशभर फैलिएको छ। डेंगुले महामारीको रूप लिएपछि सरकार रोकथाम र नियन्त्रणमा क्रियाशील भए पनि डेंगु नियन्त्रण बाहिर पुगेको छ। नियन्त्रण बाहिर पुगेको डेंगुले भयावहको अवस्था सिर्जना गरेको छ। सरकारी तथ्याङ्क अनुसार हालसम्म 5000 बढी बिरामी भेटिएका छन्।
वैशाख 30 गते धरानमा देखिएको डेंगु करिब 4 महिनामा 56 जिल्लामा फैलिएर महामारीको रूप लिएको छ। सरकारी तथ्याङ्क अनुसार 30 वैशाख यता 8538 जनामा डेंगु संक्रमण देखिएको छ। पछिल्लो समय डेंगुको संक्रमण गुणात्मक रूपमा बढेको छ। साउन 1 गतेदेखि भदौ 24 गतेसम्म मात्रै 5113 जनामा संक्रमण देखिएको हो। हालसम्म डेंगुबाट 6 जनाको मृत्यु भइसकेको छ। डेंगुले महामारीको रूप लिएपछि सरकारले नियन्त्रणका लागि अभियान सञ्चालन गर्न लागेको छ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कर्मचारी, विद्यार्थी र स्वयंसेवकलाई डेंगु प्रभावित क्षेत्रमा घर घरमा खटाएर नियन्त्रण गर्ने तयारीमा सरकार जुटेको हो। डेंगुको महामारीले यतिखेर देशभरका आम सर्वसाधारणलाई आतंकित बनाएको छ। यसबारे जानकारी नहुँदा सर्वसाधारण लामखुट्टेले टोक्न बित्तिकै डेंगु हुने हो कि भन्ने भयले अस्पताल पुग्ने गरेका छन्। डेंगुको सामान्य लक्षण 2 देखि 7 दिनसम्म रहन्छ। रुगा लाग्नु, सामान्य ज्वरो आउनु, आँखाको पछाडिको भाग दुख्नु, बान्ता आउनु, वाकवाकी लाग्नु, पेट दुख्नु, पखाला लाग्नु, मांसपेशी, हाड र जोर्नी दुख्नु, छालामा रातो फोका देखिनु डेंगुका सामान्य लक्षण हुन्। 4 देखि 7 दिनसम्म देखिने डेंगुका गम्भीर लक्षण चाहिँ 104 डिग्री फरेनहाइटसम्मको उच्च ज्वरो आउनु, नाक र मुखबाट रक्तस्राव हुनु, रगतमा प्लेटलेट्सको मात्रामा कमी आउनु, रक्तचाप अत्याधिक घट्नु हो।
The mosquito loves to bite on the cattle, animals, but when the animals are not there, they divert their population to take the blood into the humans. So when in the urban area there is no cattle, so who are the cattle? Ourselves are the cattle. For that reason, urban diseases are day by day increasing because we cannot live. Earlier in 1940s, before DDT came in 1957, zooprophylaxis was the best method for the control of the disease.
Aedes aegypti जातको संक्रमित लामखुट्टेको टोकाइबाट, संक्रमित व्यक्तिको रगत वा कुनै अङ्ग प्रत्यारोपणबाट गर्भावस्थामा आमालाई डेंगु लागेमा शिशुमा समेत डेंगु सर्ने सम्भावना हुन्छ।
डेन 1, डेन 2, डेन 3 र डेन 4 गरी डेंगु भाइरस 4 प्रजातिका हुन्छन्। यो रोग जुनसुकै उमेर समूहका व्यक्तिलाई लाग्न सक्छ। एकपटक एक प्रकारको डेंगु लागिसकेपछि जीवनभर त्यसै प्रकारको दोहोरिँदैन, तर अन्य प्रकारको डेंगु लाग्न सक्छ। दोस्रो पटक लाग्ने डेंगु पहिलेको तुलनामा बढी खतरनाक हुन्छ।
बढ्दो सहरीकरणको साथसाथै र हाम्रो आधुनिक जीवनशैलीको कारणले होला क्रमशः चाहिँ यसको सङ्क्रमण बढ्दो छ। र नेपालमा पनि हाम्रो छिमेकी मुलुकहरूको सँगसँगै हाम्रो पनि सङ्क्रमण बढ्दै गएको अवस्था छ। र अहिलेको कुरा गर्ने हो भने जुन काठमाडौँमा पनि अलिकति बढेको छ, यो हाम्रो लागि अनपेक्षित होइन, किनभने काठमाडौँको वरिपरिका जिल्लामा पहिले देखिएको थियो। काठमाडौँमा पनि विगतका केही वर्षमा काठमाडौँ उपत्यकाभित्रकै तीनवटै जिल्लाबाट केही न केही मात्रामा चाहिँ यसको चाहिँ रिपोर्टहरू प्राप्त भइरहेका थिए।
हालसम्म डेंगुबाट प्रदेश नम्बर 1 मा 3983, प्रदेश 2 मा 51, प्रदेश 3 मा 3252, गण्डकी प्रदेशमा 998, प्रदेश नम्बर 5 मा 211, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 39 जना संक्रमित रहेका छन्। यद्यपि घण्टा घण्टामा यो डाटामा वृद्धि भइरहेको छ। त्यस्तै सुनसरीमा 1, चितवनमा 1, डोटीमा 1, सिन्धुपाल्चोकमा 1 र काठमाडौँमा 2 जनाको मृत्यु भइसकेको छ। डेंगुको संक्रमणबाट डाक्टरहरू नै प्रभावित हुन थालेपछि डाक्टरहरूले सजगताका साथ उपचार गराइरहेका छन्। मंगलबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित सबै निकायका अधिकारीलाई सरकारी कार्यालय सिंहदरबारमा बोलाएर डेंगु नियन्त्रण गर्न अभियान सञ्चालन गर्ने बारे छलफल गरेका थिए। देश सङ्घीयतामा गएसँगै प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारभित्र परे पनि प्रभावकारी काम गर्न नसकेपछि डेंगु महामारी रोक्न सङ्घीय सरकार नै सक्रिय हुन लागेको हो, तर प्रभावकारी काम हुन भने सकेको छैन। महामारी दिनानुदिन फैलिरहेको छ। डेंगुको सन्तासले सबैलाई सताएको छ, तर सरकारी प्रयासले हावा खाँदा डेंगु नियन्त्रणभन्दा बाहिर पुगेको छ। क्यामेरा पर्सन आशा राईको साथमा एबीसी रिपोर्टर सावित्री जोशी र विक्रम रत्न, काठमाडौँ।
लामखुट्टेको माध्यमबाट सर्ने सरुवा रोगको रोकथाम गर्न सरकारले प्रयास नथालेको पनि होइन, तर सरकारी प्रयासले हावा खाँदा डेंगु नियन्त्रण बाहिर पुगेको हो। नियन्त्रण बाहिर पुगेको डेंगुले महामारीको रूप लिएको छ। एकातिर सरकारी निकायबीच समन्वयको अभाव छ भने सरकारी प्रयासले सार्थकता नपाउँदा महामारीको रूप लिँदै गरेको हो। डेंगुबाट बच्न र यसको लक्षण के हुन सक्छन्, रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। डेंगुले महामारीको रूप लिँदै गएपछि संसदमा समेत प्रश्न उठ्न थालेको छ। सरकारी प्रयासले सार्थकता पाउन नसकेपछि सडकदेखि सदनमा बहसको विषय बनेको छ। नियन्त्रण गर्न सरकारले बजेट समेत ल्याएको छ, तर सरकारी बजेट र कार्यक्रमले परिणाम दिन सकेको छैन।
डेंगु दिनदिनै महामारीको रूपमा फैलदै गएपछि यसको नियन्त्रणको निम्ति सरकारले प्रभावकारी काम गर्नुपर्ने माग उठ्दै आएको छ। सडकदेखि सदनसम्म डेंगु नियन्त्रणको लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको टिप्पणी भइरहेको छ। यद्यपि सरकारले डेंगु रोग नियन्त्रणका लागि प्रयास भइरहेको दावी गर्दै आएको छ, तर नतिजा हेर्दा डेंगु नियन्त्रणभन्दा बाहिर पुगिसकेको छ। डेंगुको नियन्त्रणको लागि सरकारले यस वर्ष 7 करोड 93 लाख विनियोजन गरेको छ। केन्द्रीय सरकार अन्तर्गत रहेको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखामा 1 करोड 20 लाख, 7वटा प्रदेशमा 4 करोड 83 लाख र स्थानीय तहमा 1 करोड 90 लाख गरी 7 करोड 93 लाख विनियोजन भएको हो। यो रकम डेंगु नियन्त्रणका लागि लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने, सचेतनाको कार्यक्रम र डेंगु संक्रमितको उपचार लगायतका कार्य गरेको पनि छ, तर सरकारी प्रयासको नतिजा देखिएको छैन।
यही डेंगुको सम्बन्धमा भन्न पर्दा सरकार कहाँ छ, सरकारले के गर्दैछ, आज जनता यो प्रश्न सोध्दैछन्। परस्पर विरोधाभास युक्त समाचारले आम जनता अन्यलमा छन्। डेंगुको महामारी रोक्न सरकारले के गर्दैछ जवाब जनताले मागेका छन्। मन्त्रालयको अतिरिक्त सेना, प्रहरी, नगरपालिका मिलेर डेंगुसँग प्रतिरोध गर्ने रे। अनि यसमा स्वास्थ्य मन्त्रालय कहाँ उभिने हो, सेनाको भूमिका के हुने हो, प्रहरीको भूमिका के हुने हो, स्थानीय तहको भूमिका के हुने हो, यी विभिन्न निकायबीच समन्वय कसरी हुने हो, कसले गर्ने हो?
बजेट छ, कार्यक्रम छ र प्रभावकारिताको अभावमा नतिजा सन्तोषजनक छैन। सरकारी प्रयासले सार्थकता नपाउँदा सरकारको आलोचना हुँदै आएको छ। सरकारले बजेट विनियोजन गरेकै ठाउँमा प्रभावकारी काम गर्न सकेन। सर्वसाधारणले डेंगुको कारण ज्यान गुमाउनु परेको छ भने हजारौं संक्रमित छन्। सदाझैँ यसपटक पनि सरकार जनताको स्वास्थ्य सेवा सुलभ बनाउने र रोग लाग्न अघि रोकथाम गर्नुपर्ने कामबाट चुकेको आरोप लागेको छ।
300-400को हाराहारीमा त आइ नै रहेका छन्। अहिले यो क्रम निरन्तर पनि छ, रोकिहालेको चाहिँ छैन। होइन, यो अब लामखुट्टेको टोकाइबाटै बच्ने हो। लामखुट्टेको टोकाइ भनेको चाहिँ लामखुट्टे बस्ने वातावरण नै हुनु भएन। लामखुट्टेको वातावरण बस्ने सिर्जना भनेको ड्रम अथवा प्लास्टिक अथवा घरभित्र पानीहरू जम्मा हुने, कतै पनि पानी जम्मा हुने त्यो खालको चाहिँ वातावरण सिर्जना गर्नु भएन। त्यो भयो भने चाहिँ पक्कै पनि हामी लामखुट्टेको टोकाइबाट बच्न सक्छौँ। लामखुट्टेको टोकाइबाट बच्नु भनेकै डेङ्गुबाट बच्नु हो।
विगत 6 वर्ष यताको तथ्याङ्क हेर्दा डेंगु आर्थिक वर्ष 2075 साउनदेखि 76 साउनसम्म डेंगुका बिरामी बढेको देखिन्छ। साधारणतया भदौदेखि कार्तिकसम्म डेंगु संक्रमण उच्च जोखिम रहने भए पनि यस वर्ष भने साउन महिनामा नै धेरै बिरामी देखिएका हुन्। काठमाडौँ जस्तो सहरमा भने डेंगुको प्रकोप देखिए नियन्त्रण गर्न धेरै गाह्रो हुने र डेंगुको खास उपचार नभएको हुँदा समयमै ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। देशभर लामखुट्टेका कारण डेंगु रोगले महामारी रूप लिँदैछ। यसको रोकथामको लागि सरकारी बजेट र जनशक्ति खनाइए पनि डेंगु नियन्त्रण बाहिर जाँदैछ। त्यसै स्वास्थ्य क्षेत्रमा सरकारी प्रयास हात लाग्न सकेको छैन। यो सँगै जब पर्यो राति अनि बुढी ताती भने जस्तै रोग फैलन अगावै नियन्त्रणका प्रयासहरू सरकारले गर्न नसकेको तथ्य हो। यसर्थ यस्ता महामारीको प्रकोपबाट जोगिन देशभर जनचेतनासँगै आवश्यक संयन्त्रको विकास गर्न सरकार सफल हुन सक्नुको विकल्प छैन। क्यामेरा पर्सन आशा राईको साथमा एबीसी रिपोर्टर सावित्री जोशी र विक्रम रत्न, काठमाडौँ।
डेंगु नियन्त्रण गर्न सरकारी प्रयासले केही हात लाग्न सकेको छैन। डेंगु नियन्त्रण गर्न प्रधानमन्त्रीले समेत सम्बन्धित निकायलाई निर्देशन गरेका छन्। डेंगु नियन्त्रणमा प्रभावकारी कदम चाल्न प्रधानमन्त्रीको निर्देशन आए पनि स्वास्थ्य मन्त्रालय सफल हुन सकेको छैन। सरकारी कार्यक्रमले सार्थकता नपाउँदा डेंगुले सबैतिर त्रास पारेको छ। नियन्त्रण र सचेतनामा सरकार सफल नहुँदा डेंगु फैलिँदै गएको छ। स्वास्थ्य संस्था डेंगुको शङ्कामा बिरामीले भरिएका छन्। महामारीको रूप लिएको डेंगु रोगको पहिचानसहित विश्वभर डेंगुको जोखिम रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालमा पहिलो पटक डेंगु भेटिएको थियो सन् 2004मा। सन् 2004मा नेपाल आएका एक विदेशी नागरिकमा पहिलो पटक डेंगु देखिएको थियो। त्यसपछिका वर्षमा एकपछि अर्को गर्दै विभिन्न जिल्लामा डेंगु संक्रमण बढ्दै गएको छ। सुरुमा नेपालगञ्जमा यो रोग भेटिएको र त्यसपछि बिस्तारै तराईका अन्य जिल्ला लगायत सहरी क्षेत्र हुँदै पछिल्लो समय राजधानी काठमाडौँमा समेत महामारीको रूप लिएको हो।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा वर्षेनी करिब 6 करोड व्यक्ति यो रोगको संक्रमित हुने गर्दछन्। 2 अर्ब 50 करोड व्यक्ति जोखिममा रहेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन छ। डेंगु सार्ने लामखुट्टे ग्रामीण भेगमा भन्दा सहरी भेगमा बढी भएको सरकारी तथ्याङ्क छ। सहरी क्षेत्रमा विशेष गरी यत्रतत्र छरिएका र फालिएका टायरमा जमेको पानीमा समेत पाइन्छ। यो लामखुट्टे पोखरी र तलाउमा बस्ने गर्दछ। स्वास्थ्यकर्मीका अनुसार डेंगु रोग पोथी जातको लामखुट्टेले सार्ने गर्दछ। कालो, सेतो, छिर्केमिर्के रङको लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। नेपालमा पहिलो पटक सन् 2006मा डेंगुको रोगका बिरामी भेटिएका थिए। पहिलो बिरामी बाँकेमा भेटिएको थियो। सन् 2010मा नेपालमा यसले महामारीको रूप लिएको थियो, जसमा 917 जना बिरामी परेका थिए। 6 जनाको मृत्यु भएको थियो। डेंगुलाई ब्याकबोन फेभरका नामले पनि चिनिन्छ। डेंगु रोग मानिसको प्रतिरोधात्मक क्षमतामा निर्भर गर्दछ। कुनै मानिसमा 75-90% हुँदासम्म पनि नदेखिएको पाइन्छ। डेंगु रोग लाग्दा एक्कासी अत्याधिक ज्वरो आउने, टाउको ढाड जोर्नी दुख्ने, शरीरमा बिरामी आउने, रक्तचाप घट्ने, नाक कान गिजाबाट रगत आउने, वाकवाक लाग्ने जस्ता लक्षणहरू देखा पर्छन्। यो रोग विरुद्ध खोप तथा खासै उपचार समेत नभएकोले लामखुट्टेको टोकाइबाट बस्नु नै डेंगु रोगबाट बच्ने मुख्य उपाय हो। मुख्यतया लामखुट्टे समय अवधि 1 महिनाको हुन्छ। सफा पानी भएको ताल, तलाउ, पोखरी लगायत पानी जमेको स्थानमा फुल पार्ने गर्दछ। फुलबाट लार्भा हुँदै लामखुट्टेको विकास हुन्छ, जसले डेंगु जस्तो महामारी फैलिने गर्दछ। यसो हुन नदिन पानी जम्ने ठाउँमा खाल्डाखुल्डी राख्नु हुँदैन। मुख्यतया सरसफाइको कमीको कारण डेंगु रोग लाग्ने चिकित्सकहरू बताउँछन्। डेंगु सार्ने लामखुट्टे एडिस एजेप्टाई पानी जम्ने स्थानमा पाइने गरेको छ। डेंगु एडिस एजेप्टाई नामको पोथी लामखुट्टेबाट संक्रमितलाई टोकेको लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा डेंगु लाग्ने गर्छ,
यो डेंगु ज्वरो लागेको व्यक्तिहरूमा के भनिन्छ भने 75 देखि 90% व्यक्तिहरूमा कुनै लक्षण देखिँदैन, तर ती व्यक्तिहरूलाई पनि कुनै लामखुट्टेले टोक्यो भने त्यसबाट अर्को व्यक्तिमा त्यो सार्न सक्छ। भनेपछि मानौ मलाई चाहिँ एउटा डेंगु रोगबाट को भाइरसबाट सङ्क्रमित लामखुट्टेले टोक्यो भने ममा त्यो रोग त सर्छ, तर मेरो यदि रोगसँग लड्ने रोग प्रतिरोधक क्षमता राम्रो छ भने त्यो लक्षण नदेखिन सक्छ। त्यो हिसाबले म त सुरक्षित रहन्छु, तर मलाई फेरि अर्को लामखुट्टेले टोक्यो र त्यसले एउटा अर्को व्यक्ति जसको चाहिँ रोगसँग लड्ने क्षमता कम छ उसलाई चाहिँ यो रोग सार्दा लक्षण देखिन सक्ने पनि हुन्छ। भनेपछि यी विभिन्न कारणहरूले गर्दा यो रोगको सङ्क्रमण चाहिँ बढ्दै जाने र त्यो समयमै पत्ता लगाउन गाह्रो हुनुको एउटा मुख्य कारण त्यो पनि हो।
जसले गर्दा सरसफाई गर्न आवश्यक देखिन्छ। यो रोगको नियन्त्रण भनेकै लामखुट्टेको टोकाइबाट बच्नु हो। डेंगु रोगबाट बच्नको लागि घर वरिपरि सरसफाई गर्ने, शुद्ध झुलको प्रयोग गर्ने, लामो बाउला भएको लुगा लगाउने, घरमा झ्याल एवं ढोकामा जाली लगाउने, रोगको शङ्का लागेमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्ने गर्नुपर्छ। मनसुन अन्त हुने बेला देखा पर्ने यो रोग यस वर्ष मनसुन सुरु भएसँगै देखिएको चिकित्सक बताउँछन्। पछिल्लो चरणमा यसको नियन्त्रण र रोकथाम गर्न सरकारलाई हम्मे हम्मे परेको छ।
यसबाट बच्नु भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु हो। लामखुट्टेको टोकाइबाट बच्नु भनेको चाहिँ लामखुट्टे बस्ने वातावरण सिर्जना नगर्नु हो। वातावरण सिर्जना नगर्नु भनेको चाहिँ जहाँ चाहिँ यसले आफ्नो वृद्धि विकास गर्छ, जहाँ पानीहरू प्रशस्त मात्रामा जम्मा हुन्छ, सफा पानीमै बस्छ, त्यो ठाउँ विकास नगरिदिनु हो भनेको मतलब अहिले पनि हाम्रो जुन डेंगुका जुन बिरामीहरू छ काठमाडौँका, उहाँहरूले चाहिँ घरभित्र राखेको पानीमा यो लामखुट्टेको लार्भाहरू देखियो भन्ने कुराहरू पनि गरिरहनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामीले जुन जम्मा गरेको पानी छ, जुन प्रयोग गर्नको लागि जुन सफा पानी छ, त्यही पानी नै हाम्रो लागि चाहिँ अहिले लामखुट्टेको लागि एकदम स्वर्ग नै भनौँ न, वृद्धि विकास गर्नलाई एकदम राम्रो अवसर पाइरहेछ र त्यसले गर्दाखेरि चाहिँ अझ यो फैलिन सक्ने सम्भावना चाहिँ छ। त्यही कारणले गर्दाखेरि पानीहरू कतै पनि सफाइ पानी जम्मा हुने वातावरण हामीले कुनै पनि हालतमा गर्न दिनु भएन, अथवा हामीले राखेको छौँ भन्यो भने बेला बेलामा चेक गरेर जहाँ चाहिँ लामखुट्टेको लार्भाहरू देखिन्छ त्यो चाहिँ तुरुन्त फ्याँकिहाल्नुपर्छ।
मानवीय व्यवहारका कारण खाल्डाखुल्डी तलाउ पोखरीमा फुल पार्न सक्ने भएकोले लामखुट्टे डेंगु रोगको जीवाणु सार्ने गरेको हो। विशेष गरी रोकथामको विषयमा लापरवाही हुँदा लामखुट्टेको प्रकोप बढ्दै गएको हो। रोकथामका लागि आवश्यक प्रावधान गर्न नसक्नुले पनि लामखुट्टेले टोकेर डेंगु फैलिँदै गएको छ। मनसुन सुरुवातीसँगै फैलिएको डेंगु सरकारी प्रयासले रोकिन नसकेपछि महामारीको रूप लिएको हो। मुख्यतया डेंगुबाट बच्न रोकथाममा ध्यान दिन सके यसबाट बच्न सकिन्छ। क्यामेरा पर्सन आशा राईको साथ एबीसी रिपोर्टर सावित्री जोशी र विक्रम रत्न, काठमाडौँ।
डेंगु मूलत मानवीय व्यवहारमा निर्भर हुन्छ। हाम्रो दैनिक सरसफाइसँग जोडिएको छ डेंगु रोग। लामखुट्टेबाट सर्ने रोग भएकाले पानी जम्ने स्थानलाई सही प्रबन्ध गर्न नसकिएमा लामखुट्टेले डेंगु रोग सार्न सक्छ। घर वरपर पानीका खाल्डाखुल्डी पुर्नेदेखि शुद्ध झुलको प्रयोग गर्न सकेमा डेंगुको जोखिमबाट बच्न सकिन्छ। तर मानवीय हेलचक्र्याइका कारण डेंगुले महामारीको रूप लिएको छ। देशभर 5000 मानिस सङ्क्रमित भइसक्दा पनि सरकारले डेंगु नियन्त्रण गर्न सकेको छैन। सरकारी प्रयास जारी छ। अर्बौं बजेट खर्च भइसके पनि सरकारलाई हात लाग्न सकेको छैन। सरकारले डेंगु नियन्त्रण गर्न नसकेपछि राष्ट्रिय सचेतनाको अभियान सञ्चालन गर्न सरकार कसिएको छ। सङ्घीय सरकारले डेंगु नियन्त्रण गर्न बजेट कार्यक्रम स्थानीय तहसम्म पुर्याए पनि समन्वयको अभाव छ। मूलत मन्त्रालय र सम्बन्धित निकायबीच समन्वय र सहकार्यको खडेरी छ। समन्वय र सहकार्यको अभावमा डेंगु नियन्त्रण गर्न सरकार लगभग असफल जस्तै भएको छ। डेंगुको विषय स्वास्थ्य मन्त्रालयको मात्रै सरोकारको विषय होइन। स्वास्थ्य मन्त्रालय विषयगत मन्त्रालय हो, उसले नेतृत्व गर्न सक्छ, तर उसको नेतृत्वमा अन्य मन्त्रालयको साथ र समन्वय जरुरी छ। यसरी सबै मन्त्रालयदेखि स्थानीय तह, स्वास्थ्य सम्बन्धी सङ्घ संस्था र आम सचेत नागरिकले आफ्नो स्थानमा सहयोग पुर्याउन सकेमा डेंगुको महामारीबाट मुलुकलाई जोगाउन सकिन्छ। सबैले यसतर्फ पहल गरौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।